चुप लाग। होइन, आज बिहान बिहान के भयो? यो सबैलाई डिस्टर्ब हुने गरी किन चिच्याएको? गर्न पर्दैन यो प्र्याक्टिस स्याक्टिस, अनि यो गीत पनि गाउनु पर्दैन। यति बिहान बिहान यो सारा छरछिमेकले के भन्छन्? कहिले सोधेकी छस्? मैले भन्दैकी छु, यो गीत गीताङ्ग हुन छोडिदे, बरु पढाइमा राम्रोसँग ध्यान दिएर भविष्यमा गएर डाक्टर इन्जिनियर बन्नु र समाजको अगाडि एक सफल इन्जिनियरको आमा बनेर चिनिन चाहन्छु नि।
हुन छ न म डाक्टर इन्जिनियर, मेरो लक्ष्य नै एक सफल गायक हुने र सब साना गर्ने, बुझ्नुभयो मम्मी?
होइन, के सोचेकी छस्? यो गीत गाएर तेरो पेट भरिन्छ? त्यो माथिल्लोहरूको काकाको छोरो गीत गाउँछु गायक बन्छु भन्दै हिँड्थ्यो। अस्ति त्यो बस पार्कमा खान नपाएर होला गिभ मी सम मनी भनेर गिटार बजाइरहेको थियो। हेर छोरी, गीत गाउने भनेर चिच्याउन छोडिदे, बरु पढाइमा राम्रोसँग ध्यान दे, तेरो भविष्य सुध्रिन्छ, बुझिस् नि? नमस्ते नमस्ते। अनि तिमीहरू कता हिँडेको यति बिहान बिहान? प्र्याक्टिस गर्ने रे? होइन, पढाइमा ध्यान छैन। अनि तिमीहरूको के के बन्ने लक्ष्य छ नि भविष्यमा गएर? ए, अनि तिमी डान्सर पो? अनि तिमी सुनाऊ। ए, अनि तिमी? Very good. अनि तिमी चाहिँ के बन्ने नि? तिमीहरूको जिन्दगीमा ड्रइङ गरेर गीत गाएर मात्र चल्छ त? चुप लाग। अल्लारेहरू यस्ता त छन्, साथी बनाउनु पर्ने।
ला, गाउँको सबै पँधेरीहरू त यही पो भेला भएका रहेछन् त। ल है, म त निम्तो पो दिन आएको।
निम्तो? के को निम्तो?
पर्सि सपनाको हजुरआमाको चौरासी हुँदैछ। त्यसैको उपलक्ष्यमा भरे बेलुका सबैलाई अखण्ड कीर्तन गर्नको लागि निम्तो छ है।
काकीको चौरासी पर्सि पो?
लिनुहोस् निम्तोको सुपारी। उता मन्दिरमा पर्सि दिउँसो पूजा पनि छ। सहयोगको लागि सबै प्रसाद खानको लागि भरेमा आउनु है। भरे सबै आउनु है।
कतिन्जेल चाहिँ चल्छ र यिनीहरूको यो चुरीफुरी। जिन्दगीले थिचेपछि बच्चा स्याहार्दै जाला है केटी हो। अँ, ढुकेर पर्दैन भन्दै।
नमस्ते।
श्री गणेशाय नमः। सर्वे भवन्तु सुखी, सर्वे सन्तु निरामय, सर्वे दुःख भवति पश्यन्तु मा कस्यचित् भगवान्। श्री पशुपतिनाथ की। त्यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। त्यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। त्यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। श्री रामचन्द्र भगवानको। अरे ओ हजुरआमा, हजुरको दर्शन पाए नि हुन्थ्यो नि। हाम्री हजुरआमा, राम्री हजुरआमा, स्वस्थ जीवन दीर्घायुष हाम्री हजुरआमा। हाम्री हजुरआमा, राम्री हजुरआमा, स्वस्थ जीवन दीर्घायुष हाम्री हजुरआमा। हाम्री हजुरआमा, राम्री हजुरआमा, स्वस्थ जीवन दीर्घायुष हाम्री हजुरआमा। हाम्री प्यारी हजुरआमाको, 33 कोटी देवी देवताको। स्वर्ग जाने बाटो न ढुङ्गो छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गो छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गो छ न माटो। उपस्थित समस्त भक्तिजनको।
बहिनी बहिनी, किन एक्लै बसे कि के गरेर बसे के?
खै दिदी, यो कार्डमा बाबाको साइन चाहिएको छ। बाबाले साइन गर्नुहुन्छ होला दिदी।
खै के हो र, हेरौँ न। ओ, डान्सको लागि सेलेक्ट, तिमीलाई पनि एउटा सरप्राइज छ नि।
कस्तो सरप्राइज दिदी?
ल हेर।
दिदी, तिमी पनि लङ टेनिसमा सेलेक्ट भएको?
हो नि।
बधाई छ मेरी दिदीलाई पनि।
धन्यवाद धन्यवाद।
तर बाबालाई कसरी भन्ने त? बाबा त मान्नुहुन्न त दिदी।
अब हिम्मत गरेर भन्नुपर्छ नि, हामी पनि सक्षम भएको छौँ क्यारे, किन डर मान्ने? बहिनी तिमी छौ नि, बाबालाई बोलाएर कुरा गर्दै गर, म भेटो गरेर आउँछु।
छिटो आउनु ल।
ल ल।
बाबा, बाबा।
होइन, के हो? के भयो तिमीलाई फेरि?
अँ, बस्नु न यहाँ पहिला।
किन तेल घस्दैछौ छोरी? के चाहिएको छ भन न।
यो कार्डमा हजुरको साइन चाहिएको छ।
कस्तो गाह्रो फेरि? हेर छोरी, ल सुन, तिमीले विद्यालयमा हुने अतिरिक्त क्रियाकलाप त ठिकै छ, अनि फेरि यो बाहिर जाने कुरा। ल अब सबै छोड, तिमीले ठुलो भएपछि राम्ररी पढेर डाक्टरमा नाम निकाल्नुपर्छ। यदि निस्केन भने पनि म पैसा खर्च गरेर पनि जसरी पनि डाक्टर बनाउन चाहन्छु। यस्तो कुरामा लागेर समय बर्बाद गर्नु हुँदैन, मैले समयमै भनिदिएको छु।
पढ्न त पढ्दैछु त बाबा, अस्ति रे फर्स्ट आएको त हजुरले बिर्सिनु भएको छैन। प्लिज बाबा, यसपालि त खेल्न दिन्छु न मलाई।
अह, हुँदैन।
यसमा मेरो भविष्य कोरिएको छ क्या बाबा, यसैमा राम्रो गरेर म आफ्नो र देशको इज्जत राख्न चाहन्छु क्या बाबा।
भविष्य यो काममा? हेर नानी, तिमी यो घरकी छोरी हौ र तिमीलाई यो घरमा बस्न मन छ भने यो नाच्दै हिँड्ने काम बन्द गर।
यसमा के नराम्रो छ र बाबा? मलाई किन डान्स गर्न दिनुहुन्न? मेरो कुरा किन अझै बुझ्नुहुन्न क्या?
नराम्रो नराम्रो, तिमी यहाँ घरकी छैनौ। सपना प्रधान हुन गइरहेको वडा स्तरको डान्स प्रतियोगितामा छानिएकोले अभिभावकको मन्जुरीनामा रे।
होइन हो छोरी, तिमीले के गरेकी हँ?
यो डान्स गर्न दिन्न बाबा, यसले हजुरको पनि इज्जत राख्छ। मेरो कुरा किन बुझ्नुहुन्न हँ?
के रे, इज्जत राख्छौ रे? होइन, यस्तो छोरा छोरा लुगा लगाएर कपाल भिजाएर शरीर हलाउँदै नाच्न हिँड्दा यो समाजले मलाई के भन्ला? यस्तो कुरा हेरेर म बस्न सक्दिनँ। म त बरु डाक्टर छोरीको बाबा बन्न चाहन्छु।
बाबा बाबा, यसमा हजुरको साइन चाहिएको थियो। मेरो र बहिनीको इच्छा पुरा गरिदिनुहोस्।
हे भगवान, म खेल र नाच मन नपर्नेको कोखमा किन यसरी खेलाडी र डान्सर मात्र जन्मेका होलान्? म यो दुवै कागजमा साइन गर्दिनँ र म तिमीहरूलाई कहिले घर बाहिर निस्कन दिन्न।
बाबा, यो खेल र डान्सले हाम्रो इज्जत राख्छ क्या। हामी ठुलो भएपछि यसमा राम्रो गर्छौँ। हामीलाई खेल्न दिनुहोस् न।
मेरो छोरीहरू यो समाजको अगाडि छोटा कपडा लगाएर उफ्रिँदै हिँडेको म कदापि देख्न सक्दिनँ। तिमीहरूलाई जे मन लाग्छ त्यही गर।
नरो बहिनी नरो, आज हाम्रो आमा भइदिनु भएको भए कुरा बुझिदिनुहुन्थ्यो होला।
के हामी छोरी मान्छे भएकै कारणले खेल्न र नाच्न नपाउने हो? के यो समाजको इज्जत हामी छोरी मान्छेको कपडा र हाउभावमा अल्झिएको हो? भन न दिदी, भन, सक्नुहुन्न है तपाईँ भन्न? के तपाईँहरू दिन सक्नुहुन्छ यसको जवाब? मेरो इच्छा, चाहना, आकाङ्क्षा र सपनाहरू मेरो आवरणमा कहिलेसम्म रोकिन्छन्? के यो सपनाले आफ्नो सपना पुरा गर्नु के यो समाजको बेइज्जत हो? यदि आफ्ना बुबा आमाले आफ्ना छोराछोरीको इच्छा पुरा गर्न सक्नुहुन्न भने मर्नु नै ठिक छ। भन न दिदी, किन हामीलाई खेल्न र नाच्न दिनुहुन्न?
तिमीहरूको आमा भइदिएको भए सायद मैले यो दिन देख्न पर्दैन थियो होला। सन्तानलाई आफ्नो कर्तव्यबारे सिकाउँथ्यो होला। सायद मैले तिमीहरूलाई सिकाउन सकिनँ। तिमीहरूलाई एउटा कुरा थाहा छ? तिम्रो नाम आशा र तिम्रो नाम सपना हामीले सोचेर राखेका थियौँ। हाम्रो आशा र सपना पुरा गर्नका लागि तिमीहरूकी आमाले तिमीलाई डाक्टर र पाइलट बनाउने ठुलो इच्छा थियो, तर तिमीहरू त यसरी नाच्दै र खेल्ने हिँड्ने भएका नभएकाहरू।
आमा।
के भयो हँ? के भयो तँलाई? किन रोएकी? तेरा बाबाले फेरि त्यसै गर्यो? नरो, छोरी मान्छे भएर झन् बलियो पो हुनुपर्छ। जीवनमा के के सहनु पर्छ, तर कहिले हरेस खानु हुँदैन। तेरा बा त्यस्तै त छ, केही कुरा पनि बुझ्दैन। जसले जति गरे पनि आफ्नो लक्ष्यमा निरन्तर लागिरहनु पर्छ। माथिबाट हेरिरहेकी तेरी आमाले तँलाई सधैँ आशीर्वाद दिइरहेकी छ। मेरा सन्तानहरू आफ्नो लक्ष्यमा निरन्तर अघि बढ्नेछन्, सधैँ सफल हुनेछन् भन्ने गर्थे। आज पो हाम्रो बीच छैन। दैवको लीला बुझ्नै गाह्रो छ। नरौ नरौ, रुँदा रुँदा तेरो टाउको दुख्ला। अब भन त, कहाँ हिँडेकी आमाको पछ्यौरी उडेर? कहाँ हिँडेकी हँ?
कहीँ होइन आमा, यहीँ साथीहरू भेट्न गएको। घरमा बसी बसी बोर भइसक्यो। के गर्ने नगर्ने दिमागले काम गरिरहेको छैन। डिप्रेसनमा नै जान्छु जस्तो लागिसक्यो। ल म हिँडेँ है आमा।
पर्खी पर्खी, डिप्रेसन होइन, यो डिप्रेसन भन्ने ठाउँ चाहिँ कति टाढा छ हँ? सुन है नानी, यो डिप्रेसन भन्ने ठाउँ जति टाढा भए पनि बेलुका समयमै घर आइज नि, रात नपरोस्, बुझिस् नि?
हस् आमा।
सपना,
हजुर आमा।
ए नातिनी, यहाँ आइज त।
के भयो आमा?
होइन, तँलाई खेल यति किन प्यारो?
खेल मात्र मेरो एउटा लक्ष्य हो। म यो बिना बाँच्न सक्दिनँ।
खेल्छेस्? म तँलाई यो खेल खेल्न
खेल्न दिएन भने के हुन्छ र? म तिमीहरू दिदीबहिनी दुवैजनालाई बाल कला केन्द्रमा राखिदिन्छु अनि त्यो कार्डमा पनि औँठा छाप लगाएर दिन्छु। तर खेलेर चाहिँ संसार जित्नुपर्छ नि फेरि। जाऊ अब तिम्रो दिदीलाई पनि बोलाऊ त।
दिदी, दिदी, यहाँ आऊ न, यहाँ आऊ।
के भयो? के हो?
आमाले अब हामी दुवैजनालाई बाल कला केन्द्रमा राखेर खेल्न दिने रे।
म तिमीहरू दिदीबहिनी दुवैजनालाई बाल कला केन्द्रमा राखिदिन्छु। त्यहाँ बाल बालिकाहरूलाई उनीहरूको क्षमता अनुसार सिप सिकाइन्छ र सहज बनाइन्छ।
साँच्ची हजुरआमा?
अनि तिमीहरूको केही दिनपछि खेल छ भनेको होइन?
हो हजुरआमा।
ल हिँड, खेलेर चाहिँ कहिल्यै थाक्नु हुँदैन फेरि।
हस् हजुरआमा, धन्यवाद आमा।
ओइ त सपनाले देखिस्, क्या खतरनाक छ है नाच त।
अँ है, आशाले त क्या खतरा खेल्छ।
तिमीहरूलाई थाहा छ, आशा र सपना त दिदीबहिनी पो रहेछन् त।
आशालाई जित्न त कसैले सक्दैन।
तिमीहरू दिदीबहिनी खेलाडी, तर
ये जाम अब तिनीहरूलाई स्वागत गर्न। Hip hip hooray, hip hip hooray, hip hip hooray. Hooray, hip hip hooray, hip hip hooray, hip hip hooray, hip hip hooray, hip hip. बधाई छ साथी।
क्यामेराम्यान रेडी? तपाईँहरू दुवैजनालाई बधाई छ, तर यो कसरी सम्भव भयो? मेहनत, कडा मेहनत र निरन्तर प्रयास र परिश्रमले। छोरी मान्छे भएर यत्रो सफलता हासिल गर्नुभयो, बिचमा रोकबाट।
बाटोमा हिँड्दाखेरि त कारा लाग्छ त, भयो आफू अघि बढ्ने हो, भयो त्यो कारालाई हटाउनु पर्यो र आफ्नो लक्ष्यप्रति मेहनत गर्नु पर्यो।
तपाईँ यो सफलताको श्रेय कसलाई दिन चाहनुहुन्छ?
हाम्री हजुरआमा।
उहाँको प्रेरणा, हौसला र साथले गर्दा आज हामी खेल्न पायौँ र यहाँ पुग्यौँ।
नमस्कार हजुरआमा।
बधाई छ तिमीहरूलाई। तिमीहरूले आफ्नो खेल्ने इच्छा र नाम जितेर देखायो। पुस्ता पुरानो भएर के हुन्छ र? चेतना नयाँ हुनुपर्छ नि छोरा। छोराछोरीहरूको समय र हाम्रो समयमा निकै फरक छ। जा अब सानो मुख बनाएर नबस, आफ्ना छोरीहरूको खुसीमा आफ्नो खुसी खोज। जा।
बधाई छ तिमीहरूलाई, सधैँ सफल हुनु। कस्तो गल्ती भएछ, बा आमाले आफ्नो सन्तानको इच्छा बुझ्नु पर्दो रहेछ। बा आमाले आफ्नो इच्छा पुरा गराउनका लागि सन्तानलाई दबाब दिनु हुँदैन रहेछ। बरु उनीहरूको प्रतिभा चिनेर उनीहरूको लक्ष्यसम्म आउनु सघाउनु पर्दो रहेछ।
Hip hip hooray, hip hip hooray.